आदरणीय दर्शक बहिनीहरू, फेरि पनि नमस्कार। साङ्गाइली अनलाइन टिभी मार्फत यस आजको सुटिङ रिपोर्टको म कार्यक्रम सञ्चालक दिनेश नेपाली अनि हाम्रो माझमा हुनुहुन्छ म पछिल्लो समय एकदमै गायन क्षेत्रमा व्यस्त अनि उहाँले आफै पनि गीत लेख्ने गाउने गरिदिनुहुन्छ हाम्रो रिना बमजी। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार। म राष्ट्रिय लोकदोहोरी गायिका रिना बमको तर्फबाट धेरै धेरै नमस्कार, साङ्गीतिक अभिवादन गर्न चाहन्छु।
अनि हजुरले अहिलेको यस तीजमा हजुरको गीतहरू के कतिवटा छ?
यसपालि मैले आफैले चाहिँ एल्बम गरिनँ, किनभने मेरो अलिकति व्यस्तताको कारणले म म्युजिक पढ्दैछु, त्यो कारणले अलिकति गर्न सकिनँ। तर मैले शब्द लेखेको दुईवटा गीत बजारमा आएको छ, जुन आज अहिले सुटिङ भइरहेको छ। यो गीतको पनि लिरिक्स मेरो हो, चिरिच्याट्ट परी नाच्न आइछ मरी, तीजमा ननाचे कहिले नाचौले होइन। पक्कै पनि हामी हाम्रा महिला दिदीबहिनीहरू तीजमा ननाचे कहिले नाच्ने त भन्ने खालको भाव बोकेको छ यो गीतले।
तपाईँले यो गीत सिर्जना कसरी गर्नुभयो?
तीजको माहौललाई हेरेर होइन, पहिला पहिला जुन गीतहरू गाउँघरमा आमाले दिदीबहिनीहरूले वेदनाको रूपमा प्रस्तुत गर्नुहुन्थ्यो, तर अहिले त्यो ट्रेन्ड अलिकति चेन्ज भएको छ होइन। त्यो ट्रेन्डलाई हेरेर अहिले नाच्ने खालको गीतहरू बढी बजारमा आउने गर्छन्। त्यही माहौललाई हेरेर मैले पनि यो गीत सिर्जना गरेकी छु।
के छ हाम्रो नेपाली दर्शकबिनहरूलाई, चेलीबेटीहरूलाई यो गीतले के सन्देश दिन्छ?
पक्कै पनि हरितालिका तीज भनेको स्पेसली महिलाहरूको, नेपाली दिदीबहिनीहरूको भनेर चिनिन्छ होइन। त्यसैले तीजमा ननाचे कहिले नाचौली होइन, तीज विशेष गरी महिलाको भएकोले तीजमा नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने खालको सन्देश यो गीतले बोकेको छ। वर्षभरिको पीडा वेदनाहरू भुलेर तीजको बेलामा रमाइलो गरौँ, नाचौँ गाउँ, तीजमा ननाचे कहिले नाच्ने त भन्ने खालको वेदना भाव यो गीतले बोकेको छ।
के छ हजुरले एउटा सानो एकदमै छोटो गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकबिनहरूलाई।
मैले यही गीत त अहिले गाउन असमर्थ छु है, अलिकति मैले तयारी गरेको छैन। यो गीतका गायक हुनुहुन्छ मेरो आदरणीय जीवन परियार, त्यसै गरी मन्जु गौतमले स्वर भर्नुभएको छ। म आफ्नै गीत अलिक गत वर्ष मैले बजारमा ल्याएको थिएँ, अलिकति चेतनामूलक गीत होइन, जुन 72 सालको भुइँचालोले हाम्रा धेरै सांस्कृतिक धरोहरहरू भत्किए, भन सरकार धरहरा खै भन्ने सोही गीत अलिकति प्रस्तुत गर्न चाहन्छु। नेपालीको सानो हाम्रो पहिचान, नेपालीको सानो हाम्रो पहिचान, भन सरकार धरहरा खोइ, भन सरकार धरहरा खोइ, भन सरकार धरहरा खोइ। यसरी मैले सरकारलाई क्वेसन गरेर खै हाम्रो धर्म खै, हाम्रो संस्कृति खै, हाम्रो मठ मन्दिर खै भन्ने खालको भाव प्रस्तुत गरेको गीत मैले गत वर्ष बजारमा ल्याएको थिएँ।
अहिलेको गीतले तपाईँ यो बजारको माहौल के कति तताउला जस्तो लाग्छ हजुरलाई तपाईँले लेखेको गीत?
एकदमै आशावादी छु। सहीअनुसार स्वर भर्नुभएको छ, आदरणीय चर्चित गायक हुनुहुन्छ जीवन परियारले, त्यतिकै मिठो गाउनुभएको छ, गायिकाज्यूले पनि त्यतिकै मिठो गाउनुभएको छ, आशावादी छु भन्नुपर्छ।
एकदमै। अनि तपाईँले यो पछिल्लो समय यो तीजमा एकदमै विकृति छाइरहेको छ नि, तपाईँले यो तीजलाई के कस्तो रूपमा लिनुभएको?
तीज पक्कै पनि हजुरले भन्नुभएको कुरा 100% सही हो। अहिले रमाइलो गर्ने न्युमा धेरै विकृतिहरू आइरहेका छन्, त्यो गर्नु पक्कै पनि राम्रो होइन, किनभने हाम्रो संस्कृति, हाम्रो संस्कारलाई जगेर्ना गर्ने कुरा हो तीज भनेको। पहिला पहिलाका गीतहरू र अहिलेका गीतहरूमा धेरै फरक छ है, धेरै विकृति आइसकेको छ, त्यो गर्नु अवश्य पनि राम्रो चाहिँ होइन। संस्कृतिलाई एउटा नराम्रो बाटोतर्फ डोराइरहेको छ तीजले, त्यो कसैले नि नगरौँ। म सम्पूर्ण कलाकारहरूलाई यही अनुरोध गर्न चाहन्छु, रमाइलो गर्ने न्युमा विकृतितर्फ चाहिँ नढल्क्यौँ, संस्कृति जोगाउनतर्फ चाहिँ लागौँ भन्न चाहन्छु।
अनि हजुर पनि तीजमा व्रत बस्नुहुन्छ?
हजुर बस्छु।
हजुर तीजमा व्रत केसको लागि बस्नुहुन्छ?
त्यही हो, सम्पूर्ण महिलाहरू, सम्पूर्ण नेपालीहरू जेको लागि बस्नुहुन्छ, म पनि त्यही क्याटेगोरीमा पर्छु। घर परिवारको श्रीमानको आयु लामो होस् भनेर न बस्ने गरिन्छ, म पनि त्यहीभित्र पर्छु।
एकदमै आज चिरिच्याट्ट परेर सुटिङ रिपोर्टमा आउनुभएको छ। सुटिङको क्रममा तपाईँ के कति खुसी हुनुहुन्छ यो सुटिङ भइरहेको क्रममा?
म एकदमै खुसी छु, मिठो गीत बनेको छ, गीतलाई न्याय गर्नुभएको छ, मिठो गीत स्वर भर्नुभएको छ, गीत एकदमै मिठो बनेको छ, त्यसै गरी भिडियो पनि राम्रो बन्नेछ भन्ने म आशावादी छु, खुसी लागिरहेको छ, राम्रो छ।
तीजमा महिला दिदीबहिनीहरूले रातो साडी लगाउनुहुन्छ, आज तपाईँले यो लेहेङ्गा लगाएर आउनुभएको छ, के छ साडी र लेहेङ्गामा फरक?
समग्रमा तीजको एउटा विशेषता भनेकै रातो साडी हो, तर पनि तीज आइपुगेको छैन। सुटिङ भएकोले चाहिँ म लेहेङ्गा भन्दा नि कुर्ता लगाएर आएको छु, निलो कुर्ता होइन, लेहेङ्गा नभनौँ यसलाई। पक्कै पनि साडी हाम्रो संस्कार हो, संस्कृति हो होइन, पक्कै साडी लगाउनुपर्छ। साडी लेहेङ्गा भन्दा साडी नै तीजलाई चाहिँ होइन, विशेष गरी तीजलाई चाहिँ साडी नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा हुन्छ नि आफ्नो घरको वातावरण नहेरेर दिदीबहिनीहरूले एकदमै ठुल्ठुलो धेरै पैसा लगानी लगाएर साडीहरू गरगहनाहरू किन्नुहुन्छ नि, उहाँहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
तीज एउटा संस्कृति हो हाम्रो महिलाहरूको, एउटा रमाइलो गर्ने, वर्षभरिका दुःख पीडा भुल्ने भनेर चिनिन्थ्यो पहिला पहिला। अहिलेको अलिकति त्यो चेन्ज भएर अलि भड्किलो तीज भइरहेको छ। त्यो गर्नु एकदमै नराम्रो हो है, त्यो कदापि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन, चाहे त्यो अडियन्स होस् चाहे कलाकार होस् होइन, कसैले पनि तीजलाई भड्किलो नबनाऊ। अहिले तीजमा महँगो गहना लाएर भोलि घर बेच्न खेत बेच्न नपरोस् होइन। आफूसँग जे छ जस्तो छ त्यसैमा रम्न रमाउन सिकौँ। सस्तो लगाउँदा पनि तीज मनाउने हो, महँगो लगाउँदा पनि तीज मनाउने हो, तर रमाइलो गरेर तीज मनाऊ, तर भड्किलो तीज चाहिँ नबनाऊ भन्न चाहन्छु म।
एकदमै। अब हाम्रो दर्शकबिनहरूलाई केही सल्लाह सुझाव, केही सन्देश तीजको उपलक्ष्यमा?
हरितालिका तीज आउँदैछ, विशेष गरी सम्पूर्ण हिन्दू नारीहरूलाई शुभकामना दिन चाहन्छु। तीज रमाइलो गरी मनाउनुहोस्, हाँसेर मनाउनुहोस्, नाचेर मनाउनुहोस्, भड्किलो नबनाउनुहोस्। भोलि अहिले तीज मनाएको कारणले भोलि रुन नपरोस् कसैलाई पनि, कसैको श्रीमान श्रीमतीले तीज मनाएको कारणले विदेशमा गएर पसिना बगाउन नपरोस्। समग्रमा रमाइलो गरेर मनाऊ भन्न चाहन्छु।
एकदमै धन्यवाद हजुर, समयको बावजुद पनि हामीसँग आएर एकदमै छोटो मिठो अन्तर्वार्ता ल्याइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि र यो अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अनलाइन टिभीको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि यो गीत राम्रो बनेको छ, सुनेर हेरेर साथ दिनुहोला भन्न चाहन्छु र फेरि पनि तीजको धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
एकदमै हजुरलाई धन्यवाद।